जङ्ग पढिदिए, दुःख जति आफूले खुसी तिमीलाई दिए मैले, दुःख जति आफूले खुसी तिमीलाई दिए। दिदी जाँदो बेला पात गर्ने हुर्के बढाइ, दिदी जाँदो बेला पात गर्ने हुर्के बढाइ, पछि सेवा गर्लान् भनी जाला गरी पढेँ मैले, पछि सेवा गर्लान् भनी जाला गरी पढाइ। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। श्यामसुन्दर भगवानको। आहा। सानै थिए पढ्दै गए, पढ्दै ठुला भए, सानै थिए पढ्दै गए, पढ्दै ठुला भए, सोचे जस्तै अब मेरा दुःखका दिन गए हेर, सोचे जस्तै अब मेरा दुःखका दिन गए। कोही त गए अमेरिका, कोही त अस्ट्रेलिया, कोही त गए अमेरिका, कोही त अस्ट्रेलिया। तिम्रो सम्झी हुन्छ यो मन हुन्छ चिया चिया आज, तिम्रो सम्झी हुन्छ यो मन हुन्छ चिया चिया। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। श्यामसुन्दर भगवानको, राधाकृष्ण भगवानको। आहा। आमा बुबा बिर्सिएर भुले उतैतिर, आमा बुबा बिर्सिएर भुले उतैतिर, यता भने म आमालाई सधैँ तिम्रैतिर लौन, यता भने म आमालाई सधैँ तिम्रैतिर। कुर्दै बस्छु रुँदै तिमीलाई फर्कनेको आसमा, कुर्दै बस्छु रुँदै तिमीलाई फर्कनेको आसमा, हरेक दिन आँसु खर्छन् मैले खाने गाँसमा हेर, हरेक दिन आँसु खर्छन् मैले खाने गाँसमा। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। राधाकृष्ण भगवानको, श्याम सुन्दर भगवानको। सानो छँदै भन्थे आमा के नलिनु तैँले, सानो छँदा भन्थे आमा के नलिनु तैँले, बुढेसकालमा हजुरलाई पाल्छु आमा मैले सुन्यौ, बुढेसकालमा हजुरलाई पाल्छु आमा मैले। दङ्ग पर्ने खुसी हुन्थे तिनका कुरा सुनि, दङ्ग पर्ने खुसी हुन्थे तिनका कुरा सुनि, तिनै कुरा सम्झिएर आज एक्लै रुने म त, तिनै कुरा आजै एक्लै हुने। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। यो जिन्दगी ओइलायो सानी, छोराछोरी भन्दै गयो जवानी। ओ छोराछोरी सम्झेर मरुनी, ओ तिनै कुरा सम्झेर मरुनी, ओ तिनै कुरा सम्झेर मरुनी। यमुनाको त्यो निलो जल, त्यो निलो जल, निलो जल बगेकी सलल, यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। त्यो निलो जल, त्यो निलो जल, निलो जल बगेकी सलल, यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। राधा कृष्ण भगवानको, श्यामसुन्दर भगवानको। दुधै चल्ने अरूलाई खुवाउने, अरूलाई खुवाउने, बाँसुरीले हाम्रो मन रुवाउने, यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। अरूलाई खुवाउने, अरूलाई खुवाउने, बाँसुरीले हाम्रो मन रुवाउने, यमुना सलल। शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल। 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 शिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झलल।
ढाकी अनेक प्रकारका वस्त्रहरूले अलंकारहरूले आच्छादन गरिएको छ। अत्यन्तै आकर्षण छ, अत्यन्तै सुन्दर छ। त्यसमा मलाई त्यसमाथि राखिदिनु, म सानो शिशु बन्नेछु अनि तपाईँले मलाई समाउने बित्तिकै तपाईँका सारा बन्धनहरू खोलिन्छ। कंसलाई थाहा हुँदैन, दरवाजाहरू, ढोकाहरू, द्वारहरू खुल्नेछन् अनि यहाँबाट लिएर जानु ब्रजमा। तपाईँका मित्र नन्द, उनकी पत्नी यशोदा सुतेकी छन्, उनका छेउमा एउटी बालिकाले जन्म लिइसकेकी छन्, मलाई लगेर त्यहाँ सुताइदिनु, ती बालिकालाई लिएर तपाईँ आउनु भनेर भगवानले सिकाइदिनु भयो। त एकाएक भगवान प्राकृत शिशुका रूपमा परिणत हुँदा वसुदेवजीले भगवानलाई बाल्य रूपमा अब मैले समाउनु पर्यो, लिनु पर्यो भन्दाखेरि त आफ्ना हथकडीहरू सारा शरीरका बन्धनबाट मुक्त हुनुभयो। वसुदेव देवकीजी पनि मुक्त हुनुभयो। यसको आशय के? जबसम्म सांसारिक प्रपञ्चका प्रापञ्चिक वस्तुका बीचमा अति आसक्ति हुँदा हामी बन्धनमा पर्छौँ नि, त्यहाँबाट फुकाउनेलाई कोही पनि हुँदैन। त्यो बन्धनबाट फुक्न बहुत कठिन छ। तर जब हामी तिनीहरूका बीचमा परब्रह्मको आराधना गर्छौँ, भगवानको आराधना गर्छौँ, त्यति बेला हामी बन्धन मुक्त हुन्छौँ। भगवत आश्रयमा हाम्रो बन्धन कहीँ कतै पनि रहँदैन। त यसै बीचमा अब सिधा जानुभयो, यमुनाजीमा प्रवेश गर्नुभयो। यमुनाजीलाई भगवानले दर्शन दिनुहुन्छ अनि गोकुलमा लगेर नन्दजीका महलमा यशोदाजीका एक छेउमा लगेर भगवानलाई राखिदिनुभयो। त्यहाँबाट अर्कापट्टि भर्खर भर्खर जन्म लिएकी सानी बालिकालाई उठाएर लिएर मथुरामा आउनुभयो। मथुरामा आएर कारागारभित्र प्रवेश गर्ने बित्तिकै एकाएक हात खडी लगे। कंसका पहरेदारहरू उठे, बिउजे। 6 महिनादेखि नसुतेको कंस आज निन्द्रामा परेको गए। उसका भृत्यहरूले बोलाए, देवकीको आठौं गर्भको जन्म भयो भनेर सुनाउने बित्तिकै सिधा आयो। आएर देवकीलाई भने त्यो सन्तान भयो। देवकीले भन्नुभयो, भाइ मेरा छ छवटा सन्तान मेरा आँखाका अगाडि पत्थरमा हानेर मारिदियो, त्यो विभत्स स्थिति मैले देख्नु पर्यो। एउटा समाप्त भयो, यो अर्की एउटी जीवित छ, बाँचेकी छ, यो तिम्री भान्जी हो, यसले तिम्रो के नोक्सान गर्न सक्ले? मलाई कमसेकम मुख हेरेर बाँच्ने आधारका लागि भए पनि यो कन्यालाई छोडिदेऊ। अब मूर्खलाई कसको आधार, कसमा कुन दया गर्नुपर्छ भनेर के मतलब हुन्छ? आफ्ना स्वार्थसँग सम्बन्ध छ। दिन्छौ भने देऊ, दिन्नौ भने तिम्रो पनि हत्या गर्छ, यसको पनि हत्या गर्छ। कंस जबरजस्ती माताका काँधबाट छिनेर खोसेर बाहिर ल्यायो। बाहिर ल्याएर दुई हात समाए ती बालिकाका। अब यसलाई पनि तिनै बालकहरू जस्तो पत्थरमा हानेर देवकीका अगाडि मारिदिउँ भनेर दुईटा हात समातेर माथि लाँदा त साक्षात भगवती, कुनै बालिका हो र, आफ्ना बाउले कंसका शिरमा लात हानेर आकाशमा गएर अष्टादश भुजी बन्नुभयो। 18 भुजा भए जुन माताका। माताले साक्षात नारायणीका रूपमा दर्शन दिनुभयो। भक्तवत्सल भगवानको, श्री दुर्गा भगवतीको। कंसले भन, अरे माता मैले गल्ती गरेछु, देवकीको गर्भ चाहिँ कहाँ छ त भन न त, जन्म लिइसक्यो यहाँ छ भनेर म तँलाई किन भनौँ भन्ने। आएर बन्धन मुक्त गरिदियो। पुनः आफ्ना आसुरी प्रवृत्तिका मित्रहरूको कुशलताद्वारा, कुसङ्गद्वारा पुनः बन्धन बनाउँछ यता कंसले। अब हामी ब्रजमा प्रवेश गर्छौँ। बालकृष्ण भगवानको। अब नन्दजी हुनुभएको छ आज 75 वर्षको उमेर छ नन्दजीको। उनकी पत्नी यशोदाजीको उमेर छ 25 वर्षको, अन्तर कति रह्यो? 50 वर्ष। सन्तान भएनन्, गृहस्थीमा जाँदै गयो। आखिर चौमासाको व्रत गर्न भनेर महात्माहरू आए, आशीर्वाद दिँदै गए नन्द बाबालाई, नन्द बाबा पुत्रवान भव, म 75 वर्षको भइसकेँ, अब के मेरा घरमा छोरा होला न, सन्तान होला? महात्माहरूले भने हाम्रा भगवानलाई हामीले फकाउन जानेको छ, हामी फकाउँछौँ। तिम्रा घरमा तिम्रा महलमा 9-9 लाख गाईहरू छन्, यी बच्चाहरूलाई सम्हालिदिनु न, किन रुवाउनु? बच्चाहरूलाई रुवाउनु हुँदैन त। बच्चाहरूलाई रुवायो भने चिडचिडो स्वभाव हुन्छ, रुवाउनु हुँदैन उनीहरूलाई। कति मजाले खेलिराखेका थिए। त यस प्रकार यहाँ भन्नुहुन्छ नन्द बाबाले आज महात्माहरूसँग प्रार्थना गर्नुभयो, म यत्रो उमेरको भएँ, अब सन्तान होला, हामी सन्तान गोपालको जप गर्छौँ, तिमी हाम्रो सेवा भने सेवामा रत रहनुभयो। आखिर चौमासाको व्रत समाप्त भयो। यज्ञ अनुष्ठान गरिसकेर उनीहरूलाई विदाई गर्नुभयो, आशीर्वाद पुनः दिए, नन्द बाबा अब तिम्रो सङ्कल्प 6 महिना पुरा नभइकन पूर्ण हुनेछ भनेर। आज साउनको कृष्ण शुक्ल पक्षको एकादशीका दिनमा नन्द बाबाकी गुरुआमा शाण्डिल्य मुनिकी माताजी आइपुग्नुभयो। यशोदाजीले परैबाट देख्नुभयो गुरुमाता आउनुभयो आज भनेर। गुरुमाताका पाउ छुने बित्तिकै गुरुमाताले आशीर्वाद दिनुभयो, यशोदा पुत्रवती भव। अरे महात्माहरू पनि त्यसै भन्छन्, गुरुआमा पनि त्यसै भन्छन्, यो कस्तो के अचम्म हुन आँटेको। महात्माका अगाडि माताले भनिदिनु भयो यशोदाजीलाई, यशोदा अब आउने भदौको कृष्ण पक्षको अष्टमी तिथिका दिनमा तिमीहरूका घरमा सन्तानको आगमन हुन्छ भनेर माताजीले। अब सारा ब्रज सजियो, ब्रह्मादि शिवादि इन्द्रादि सकल देवता ग्वाल बालका रूपमा आए, गोपीहरू देवताका पत्नीहरूका रूपमा गोपीहरू आएका छन्, साक्षात ब्रजाङ्गना बनेर गोपी बनेर वेदका मन्त्रहरू ग्वाल बाल बनेर आएका छन्। ऋषि माताहरू यहाँ गोपी बनेर आउनु भएको छ, ऋषि कुमारीहरू गोपी बनेर आएका छन्। यस्तो प्रकारको ब्रजमा यति सुन्दर पावन समाज भयो। त आज कृष्ण पक्षको पञ्चमी तिथि आइसके पछाडि गुरु माताले भनेको स्मरण भयो नन्द बाबा। नन्द बाबाले आफ्नी दुईवटी बहिनीहरू थिए, एउटीको नाम नन्दा थियो, अर्कीको नाम सुनन्दा थियो। नन्दा र सुनन्दालाई बोलाउनु भयो, बोलाएर भन्नुभयो, तिमीहरू अब कहीँ पनि नजाऊ, आफ्नी भाउजूको हेरचाहमा तिमीहरू बस। आफू त गौशालामा गाईको सेवा गरेर बस्नुभएको छ, गोपाल मन्त्रको जप गर्दै गर्दै नन्द बाबा। सुनन्दा नन्दा आए, एउटा कोठामा उनीहरू बसे, अर्का कोठामा भाउजू हुनुहुन्छ। हर पल उनीहरू भाउजूको देखभाल गरिराख्नु भएको छ, हेरचाह गरिराख्नु भएको छ। मध्यरातका समयमा जब अष्टमी तिथिका मध्यरात्रिका समयमा वसुदेवजीले भगवानलाई राखेर कन्यालाई लिएर जब जानुभयो, त्यति बेला सुनन्दाजीको निन्द्रा खोल्यो। निन्द्रा खोल्ने बित्तिकै ओहो भाउजू के गर्दै हुनुहुन्छ भनेर यसो गएर दैलाबाट च्याएर हेर्दाखेरि त भाउजू त मस्त अर्कापट्टि फर्केर घुरिराख्नु भएको छ। भाउजूका नजिकै वस्त्रले आच्छादन गरेको एउटा प्रकाश पुञ्ज देख्यो। अरे यो अँध्यारा कोठामा प्रकाश कहाँबाट आयो? प्रकाश पुञ्ज देख्नुभयो। यताउता हेर्नुहुन्छ, कहीँ स्वप्न हो कि भनेर फेरि बाहिरभित्र पनि गर्नुहुन्छ सुनन्दा। होइन, यो त वास्तविकतामा छ। बिस्तारै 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 गएर भगवानका माथि रहेको त्यो वस्त्रलाई निकाल्दा त भगवानले पहिलो हाँस प्रकट गरेर सुनन्दालाई दर्शन दिनुभयो बालकृष्ण भगवानको। अब त सुनन्दाजीको खुसीको सीमा रहेन। भाउजूलाई उठाउन बिर्सिनुभयो, उता दिदीलाई पनि उठाउन बिर्सिनुभयो, आफ्ना दाजुलाई चाहिँ पहिला खबर सुनाइदिउँ भनेर कुद्नुभयो गौशालामा। जति बेला भगवानको भजन गरेर बस्नुभएको नन्द बाबालाई भन्नुभयो, दाजु दाजु तपाईँका घरमा छोराको जन्म भयो, छोराको आगमन भयो। गदगद हुनुभयो नन्दजी। महात्माहरूले भनेको साक्षात सत्य रहेछ, माताहरूले दिएको आशीर्वाद पनि साक्षात सत्य रहेछ भनेर आफूले पहिरिएको हार बहिनीलाई भावावेशमा पहिराइदिनु भयो। उठ्न सक्नु भएन, बहिनीले हात समातेर उठाउनु भयो, उठाएर ल्याउनु भयो, ल्याएर भगवानलाई दर्शन गराउनु भयो। तब गएर नन्दालाई थाहा भयो, अब सारा देवताहरू जो ब्रह्मादि सकल देवता ग्वाल बाल बनेर आएका छन्, उज्यालो भयो। उज्यालो भइसके पछाडि हाम्रा नन्द बाबाका बुढेसकालमा सन्तान भए अरे, अब हामीले दर्शन गर्न हेर्न जानुपर्छ भनेर आफूसँग जे थियो सबैले त्यही बोके। कसैका घरमा फल थियो, फल हुनेले फल ल्याए, फल नहुनेले फुल ल्याए, कसैले दुध ल्याए, कसैले दही ल्याए, कसैले घिउ ल्याए, कसैले माखन ल्याए, कसैले मिस्त्री ल्याए, कसैले जे जे जो जोसँग थियो त्यही त्यही उनीहरू बोकेर नन्दमहलमा एकट्ठा भए। अब ब्राह्मणहरूलाई बोलाएर नन्द बाबाले यहाँ नन्दोत्सव प्रारम्भ गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, नन्दत्स्वात्मज उत्पन्ने जातलाद महामना आहूय विप्रान् वेदज्ञान सनात सूचिरलङ्कृत। अब ब्राह्मणहरूलाई बोलाएर भगवानको आगमनमा स्वस्ति वाचन गर्न प्रारम्भ गर्नुहुन्छ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। श्री बालकृष्ण भगवानको। सारा गोपीहरू आफ्ना आफ्ना भेट परमात्मालाई समर्पण गर्न भनेर लिएर आउँदैछन्। कसैले दही बोकेका छन्, कसैले दहीलाई हल्दीमा मिश्रण गरेर दही हल्दी बनाएर ल्याएका छन्, कसैले मिश्री ल्याएका छन्, कसैले माखन ल्याएका छन्। जो जो पदार्थ थियो ती सबै पदार्थ बोकेर उनीहरू आए। अब आएर ब्राह्मण देवताहरूले वैदिक कर्म गर्दै गर्दा यता सारा गन्धमादन जनहरू एकट्ठा भएर अब नन्दोत्सव प्रारम्भ हुन्छ। बालकृष्ण भगवान। कोही पनि आफ्नो आसनबाट उठ्नुहुन्न, आफ्नो आसनमा बसिरहनुहुन्छ। हजुरहरूले प्रदक्षिणा गरिराख्नुहुन्छ।
श्याम सुन्दर भगवान जय हो। सबैजना मिलेर यो पवित्र दिन नन्दोत्सव, यो अत्यन्त महत्त्वपूर्ण समय हाम्रो छेदमा आइसकेको छ। सबैजना मिलेर आनन्द भएर झुमौँ, गाउँ।
गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। यता छ गोकुल उता मथुरा, यता छ गोकुल उता मथुरा, बिचमा यमुना सरल सरल। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो, गोविन्द गोकुल आयो। यता छ गोकुल उता मथुरा, यता छ गोकुल उता मथुरा, बिचमा यमुना सरल सरल। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, हात्ती दिए घोडा दिए, हात्ती दिए घोडा दिए, गोविन्द गोकुल आयो, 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 आयो, गोविन्द गोकुल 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 आयो, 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 गोविन्द गोकुल आयो। गोविन्द भगवानको जय हो, श्याम सुन्दर भगवानको। ल आउनुहोस्, अब सबैजना मिलेर नाचौँ, गाउँ, घुमौँ, किनकि आज हाम्रो श्री साक्षात् श्री हरिनारायणको जन्म भएको छ, हामीलाई दर्शन दिनुभएको छ, सारा गोपिनीहरू खुसीले गदगद हुनुभएको छ। ल हजुरहरू सबैजना उठौँ त, अब उठौँ, ल सबैजना उठौँ, नाच्नुपर्छ है। अब अघि पछि ननाचे नि आज चाहिँ मैले धनहरू सबैले दिँदाखेरि बिन्ती गरेँ,
सबैजना उठिदिनुहोस्। नन्दोत्सव हामी भव्य रूपमा मनाउँछौँ। ल उठौँ त, सबैजना उठौँ। राधाकृष्ण भगवानको जय।
उठ्नुपर्छ नि, मान्नुहोस् न, आज पनि उठ्नु भएन भने अर्कोचोटिमा भ्याउँदो भएर जन्मिनु पर्ला फेरि,
बुझ्नुभयो नि?
श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको, बाँके बिहारी लालको।
ल सबैजना नाचौँ, हस् हस् भन्नुहोस् त।
आज हाम्रो कृष्णको जन्मदिन
हो कि होइन?
आज हाम्रो कृष्णको जन्मदिन, नाचौँ गाउँ ए भक्त एकैछिन हर्ष मनाउँदै, हे हर्ष मनाउँदै, नाचौँ गाउँ ताली बजाउँदै, नाचौँ गाउँ ताली बजाउँदै। आज हाम्रो कृष्णको जन्मदिन, आज हाम्रो कृष्णको जन्मदिन, नाचौँ गाउँ ए भक्त एकैछिन हर्ष मनाउँदै, हे हर्ष मनाउँदै, नाचौँ गाउँ ताली बजाउँदै, नाचौँ गाउँ ताली बजाउँदै। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको, राधा कृष्ण भगवानको। सबैतिर खुसी र हर्ष छ, चारैतिर फुलको वर्षा छ, हे चारैतिर फुलको वर्षा छ। सबैतिर खुसी र हर्ष छ, चारैतिर फुलको वर्षा छ, हे चारैतिर फुलको वर्षा छ। कृष्ण जन्मेमा धेली रातैमा, नाचौँ गाउँ ए भक्त साथैमा, हर्ष मनाउँदै, हे हर्ष मनाउँदै, नाचौँ गाउँ ताली बजाउँदै, नाचौँ गाउँ ताली बजाउँदै। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको। मेघ वर्षा नागले छेकिदिए, यमुनानी बग्न नै रोकिदिए, हे यमुनानी बग्न नै रोकिदिए। मेघ वर्षा नागैले छेकिदिए, यमुनाजी बग्न नै रोकिदिए, हे यमुनाजी बग्न नै रोकिदिए। वासुदेवले ल्याउँदैछन् बोकेर, दर्शन गरौँ त्यो पाउमा ढोकेर, हर्ष मनाउँदै, हे हर्ष मनाउँदै, नाचौँ गाउँ ताली बजाउँदै, नाचौँ गाउँ ताली बजाउँदै। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको। जय हो। कहिले कापी कहिले ल्याउ कलम, कहिले चक्लेट कहिले ल्याउ मखना, है कहिले चक्लेट कहिले ल्याउ मखना, कहिले कापी कहिले ल्याउ कलम, कहिले चक्लेट कहिले ल्याउ मखना, है कहिले चक्लेट कहिले ल्याउ मखना। नाचौँ गाउँ भजनमा झुमेर, दर्शन गरौँ त्यो पाउमा चुमेर, हर्ष मनाउँदै, हे हर्ष मनाउँदै, नाचौँ गाउँ ताली बजाउँदै, नाचौँ गाउँ ताली बजाउँदै। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवान।
आज हाम्रो कृष्णको जन्मदिन, नाचौँ गाउँ धेरै भक्त एकैछिन, हर्ष मनाउँदै, हे हर्ष मनाउँदै, नाचौँ गाउँ ताली बजाउँदै, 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 नाचौँ गाउँ ताली बजाउँदै। श्याम भगवानको, राधा कृष्ण भगवानको, उपस्थित सम्पूर्ण भक्त सज्जनहरूको नाच्नलाई पुग्यो हो। नन्दोत्सवको नाच्न पुग्यो त?